आऊ आऊ मेरो जीवनमा बादलको घुम्टोले फिदिम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
स्टेट वान सिङ्गिङ आइडलमा टप फाइनलिस्ट यहाँ हुनुहुन्छ।
हजुर।
यसको फाइनल बाँकी छ, तयारी कस्तो भइरहेको छ अहिले तपाईँको?
कसरी म भुले, केमा म भुले, यो जुनीमा तिमीलाई पाए अर्को जुनीमा तिमीलाई पाऊँ। प्रार्थना छ ईश्वरलाई हरदम मेरो, हरदम मेरो। राजु लामा 100% चुज गर्छु म चाहिँ, किनभने मेरो फेभरेट सिङ्गर हुनुहुन्छ राजु लामा होइन। म चाहिँ बिग फ्यानै भन्नुपर्छ राजु लामाको। हा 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 हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार, आउँदैछु म माया नमार। धन्यवाद। हजुर।
अरे टप फाइनलिस्ट हुनुहुन्छ, अब यसको फाइनल चाहिँ कहिले हुँदैछ त?
मेरो ओरिजिनल घर चाहिँ पाँचथर याङरक 2 फलाइचा 7 हो होइन। अनि मैले चाहिँ अडिसन चाहिँ हाम्रो पाँचथरको सदरमुकाम फिदिम। एउटा फुल के मागु यो धरतीसँग तिम्रो लागि। मेरो भोट चाहिँ मोबाइलको एसएमएस बक्समा गएर होइन, capital SI space code number 7 type गरी 35005मा सेन्ड गरिदिनु हुन अनुरोध गर्दछु।
सपोज तपाईँले यदि स्टेट वान सिङ्गिङ आइडलको जुन सिजन 1मा तपाईँ विनर हुनुभयो भने तपाईँले स्कुटी पाउनुहुन्छ।
हजुर।
तपाईँले स्कुटी पाउनुहुन्छ यदि विनर हुनुभयो भने त्यो स्कुटी के गर्नुहुन्छ?
उकाली चढौला ओह्राली झरौला। धन्यवाद। हजुर
यहाँको आवाज पनि यति मिठो छ, साथमा यति ह्यान्डसम पनि हुनुहुन्छ।
हजुर। आवाज
यहाँले मन पराउने केटीहरू त धेरैजना होला नि, के छ?
अरे रूपैकी रानी लजाउने बानी गाजलु आँखैमा। त्यतिकै पनि होइन, मैले चाहिँ कस्तो सोचाइ आउँछ भने घरिघरि सोच्छु यहीँ धरानदेखि नै पिकअपमा हालेर चाहिँ आफ्नो गाउँसम्म चाहिँ पुऱ्याउँ जस्तो लाग्छ क्या। तर सेवा नेपाल अनलाइन टिभी हेरिरहनुभएका दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने मेरो तर्फबाट तपाईँहरूलाई होइन यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आउँदो दिनहरूमा पनि सेवा नेपाल अनलाइन टिभीलाई यसरी नै हेरेर माया गरेर साथ दिनुहोला भन्न चाहन्छु।
यस्तै रमाइलो भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँ यतिखेर विश्वभरबाट हेरिरहनु भएको छ सेवा नेपाल अनलाइन टिभी। म हुँ आरजे प्रवीण बान्तराई र मलाई क्यामेरामा आज साथ दिइरहनु भएको छ सुरज राईले। र विशेष गरेर आज मसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ र अहिले तपाईँलाई म अवगत गराउन चाहन्छु। धरानमा रहेको रेडमुन इन्टरटेनमेन्टको आयोजनामा स्टेट वान सिङ्गिङ आइडल भइरहेको छ र त्यसमा चाहिँ जमाजमी टप फाइनलिस्ट 13जना हुनुहुन्छ र सकेसम्म सबैजनाको भिडियो यहाँहरूको माझमा हामीले पस्किने जमर्को गर्नेछौँ। र त्यही टप फाइनलिस्ट मध्येको आज एकजना सुमधुर आवाजको धनी मसँग हुनुहुन्छ र उहाँ एकदमै ह्यान्डसम पनि हुनुहुन्छ। म उहाँलाई चाहिँ welcome गर्न चाहन्छु। उहाँ हुनुहुन्छ डेभिड लिम्बू, यहाँलाई स्वागत छ।
हस्, नमस्ते,
र सुरुमा तपाईँलाई बधाई पनि दिन चाहन्छु, किनकि यहाँ स्टेट वान सिङ्गिङ आइडलमा तपाईँ टप फाइनलिस्टमा पर्न सक्नुभएको छ, यसको लागि धेरै धेरै बधाई पनि छ।
Thank you.
सुरुमा तपाईँको एउटा गीत पनि सुन्न चाहन्छौँ हाम्रो दर्शकहरूलाई, विशेष गरेर सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई तपाईँको सुमधुर आवाज, किनकि टप फाइनलिस्ट हुनुहुन्छ, यहाँको आवाज सुनाउन चाहन्छौँ।
हजुर। मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, बादलुको घुम्टोले फिदिम बजार छोपिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु सिङ्गिङ आइडललाई सम्झिँदा। हस्, धन्यवाद।
ओके, निकै मिठो सुरुमा यहाँले गीत सुनाउनु भएको छ। यो अहिले सिङ्गिङ आइडल यानि कि स्टेट वान सिङ्गिङ आइडलमा टप फाइनलिस्ट यहाँ हुनुहुन्छ।
हजुर,
यसको फाइनल बाँकी छ, तयारी कस्तो भइरहेको छ अहिले तपाईँको?
तयारीहरू आफ्नो सक्दो प्रयास गरिरहेको छु। अहिले पनि स्वरहरू सुकिरहेछ होइन। बिहान 9 बजीदेखि 10 बजीसम्म चाहिँ म क्लास हुन्छु, क्लासमा बिजी नै हुन्छु भन्नुपर्छ होइन। हाम्रो आदरणीय गुरु विनायक सर यहीँ धरानमा बसोबास गर्नुहुने सरको पनि म सिक्दैछु, गुरुको उहाँकोमै। अनि विशेष गरी म प्र्याक्टिस गरिबस्छु घरमै पनि होइन। घरमा पनि अब गिटारहरूसँग आफैले, अनि साउन्ड सेटहरू पनि छ घरमा, अङ्कलहरूले जोडिदिनु भएको होइन। प्र्याक्टिस गर्दैछु, अहिले जारी नै छ प्र्याक्टिस।
ओके, तपाईँको खास ओरिजिनल घर चाहिँ कहाँ हो, कहाँबाट अडिसन दिनुभयो यहाँले?
हजुर, मेरो ओरिजिनल घर चाहिँ पाँचथर याङ्रोक 2 फलाइचा 7 हो होइन। अनि मैले चाहिँ अडिसन चाहिँ हाम्रो पाँचथरको सदरमुकाम फिदिम भन्नुपर्छ। साथीहरूलाई जब मैले भेटेँ होइन, साथीहरूसँग, साथीहरू जाँदै थियो गाडीमा होइन, कहाँ गएको साथी, मेरो पनि फिदिम जाने काम थियो, जुन चाहिँ अब साथीहरू गइरहेको देखेँ मैले। अनि त्यहाँ साथीहरूलाई सोधेँ, अनि जब साथीहरूले अहिले पूर्वाञ्चल स्टेट वान सिङ्गिङ आइडल भइरहेको छ भनेर सूचना दिनुभयो साथीहरूले, अनि तब म चाहिँ त्यहाँदेखि सूचना पाएर चाहिँ फिदिमदेखि भिडेर चाहिँ म यहाँसम्म आएँ।
भनेपछि तपाईँले आफैले थाहा पाउनुभएको होइन, साथीको मातहतबाट अथवा साथीको एउटा सङ्गतले साथीले चाहिँ तपाईँले जानकारी दिनुभयो, त्यसपछि अडिसन दिनुभयो, अडिसनबाट पार गरेर आज टप फाइनलिस्ट हुन सफल हुनुभएको छ।
हजुर, हजुर, सफल भयो। अब साथीहरू पहिला गाउने साथीहरू नै हो, गाउँघरमा हुँदा अब सँगै गीत गाएको साथीहरू थियो होइन। उहाँहरूसँगै उहाँहरूले चाहिँ मलाई अब जस खबर दिनुभयो साथीहरूले, उहाँहरूले खबर दिएर चाहिँ म फिदिमदेखि यहाँसम्म टप 10 सम्म पुग्न सफल भएँ। अब दर्शकहरूले रुचाइदिनु भयो, अनि आदरणीय जजेसहरूले, सरहरूले रुचाइदिनु भयो, उहाँहरूले रुचाइदिनु भएपछि म यो स्थानसम्म आइपुगेँ। हजुर,
तपाईँ खास के गर्नुहुन्छ अरू चाहिँ, यो पनि जानकारी दिनुहोस् न हामीलाई।
म खासै अहिले त्यस्तो केही छैन। म टुवेल्भमा पढ्दै थिएँ होइन। अनि टुवेल्भमा पढ्दा पढ्दै फेरि मेरो उता मेरो फ्यामिली आदि चाहिँ इन्डियामै हुनुहुन्छ। अनि उता बुबाको पसलहरू छ उता इन्डियामा चाहिँ, बुबालाई उता सहयोग गर्नको लागि चाहिँ म इन्डिया लगभग समथिङ 5-6 महिना बसेँ। त्यस पछाडि चाहिँ गाउँ नै आएँ। फेरि गाउँ नै आएपछि अहिले पढाइसढाइ पनि अब 11को एउटा ब्याक रहेको छ होइन। अनि अब अहिले पढाइ पनि स्थगित छ। अब सङ्गीतमा मेरो रुचि पहिला सानोदेखि नै हो। अब सङ्गीतमा रुचि भएपछि म अहिले सङ्गीत क्षेत्रमै अगाडि बढिरहेको छु सर, अहिले चाहिँ भन्नुपर्छ होइन।
ओके, यहाँ खासमा स्टडी गरिरहनु भएको थियो, स्टडी अहिले चाहिँ केही समयको लागि ग्याप छ।
ग्याप छ। अब स्टडीलाई पनि अगाडि बढाउने जस जमर्को चाहिँ गर्छु भन्ने एउटा आँट आएको छ होइन। अनि साङ्गीतिक क्षेत्रलाई पनि दुवैलाई साथसाथै लगेर अगाडि बढ्छु भन्ने चाहिँ एउटा मनोबल आएको छ मलाई। हजुर,
आजको अर्को फेरि यहाँको आवाजमा गीत सुनाउन चाहन्छौँ, कुन सुनाउन चाहनुहुन्छ यहाँले अर्को?
म मेरो फेभरेट गायक चाहिँ होइन राजु लामा हो होइन। म प्रायः राजु लामाको भिडियो प्रायः सबै नै हेर्ने गर्छु। उसले पुरानो पुरानो मङ्गोलियन हार्टहरूको गीत थियो होइन, मङ्गोलियन हार्टहरूको गीत पनि मैले प्रायः सबै नै सुनेको छु होइन। आज चाहिँ म अलिकति अब भोइस पनि बिग्रिरहेको छ होइन, कस्तो दिन्छ, तर पनि म राजु लामा गीत गाउनु गइरहेको छु है।
ओके ओके,
यस्तो हुन्छ। यो जुनीमा तिमीलाई पाए, अर्को जुनीमा तिमीलाई पाऊँ। प्रार्थना छ ईश्वरलाई हरदम मेरो, हरदम मेरो। यो जुनीमा तिमीलाई पाए, अर्को जुनीमा तिमीलाई पाऊँ। तिम्रो एक मुस्कानमा सारा खुसी पाउँछु, मृगनयनी त्यो तिम्रा ती नयनमा सारा संसार पाउँछु। त्यसैले साथ देऊ सदा तिमी।
धन्यवाद।
एकदम मिठो आवाजमा गीत सुनाउनु भयो यहाँले।
Thank you, thank you. हजुर,
ओके, राजु लामा अहिले the voice of नेपालको कोच पनि हुनुहुन्छ।
हजुर, कोच पनि हुनुहुन्छ होइन। उहाँले अब म प्रायः उहाँको कोचिङहरू सबै हेर्छु होइन। म चाहिँ अहिले कस्तो फिल हुन्छ भने भोइस नेपालमा चाहिँ म पनि त्यहाँ सहभागी हुन पाएको भए सायद होइन।
त्यही कुरा मैले सोध्न लगाएको थिएँ त्यहाँ तपाईँलाई, विशेष गरेर the voice of नेपालमा चाहिँ जानुभएको छ कि छैन, अथवा त्यो जाने सोच गर्नुभएको छ कि छैन? त्यसै गरी नेपाल आइडलमा तपाईँले जाने कहिले सोच बनाउनु भएको छैन?
अहिले मैले सोच चाहिँ बनाएको छुइनँ। अब केही समय आफूले प्रयास गरेर होइन, आफूले सक्दो प्रयास गरेर अझै अब एक दुई वर्ष जस्तो मिहिनेत गरेर चाहिँ जाने सोच छ होइन। अब अहिले मिहिनेत गर्दैछु, अब अझै आउँदो राउन्डहरू पनि अझै सक्दो मिहिनेत गर्छु अनि जान्छु होला सायद। हजुर,
तपाईँ यदि राजु लामाको चाहिँ एकदम फ्यान हुनुहुन्छ, यदि तपाईँ the voice of नेपालमा ब्लाइन्ड अडिसनमा जानुभयो भने र चारवटै कुर्सी घुम्यो भने, टर्नुभयो भने पक्कै पनि राजु लामालाई चुज गर्नुहुन्छ।
राजु लामा 100% चुज गर्छु म चाहिँ, किनभने मेरो फेभरेट सिङ्गर हुनुहुन्छ राजु लामा होइन। म चाहिँ बिग फ्यानै भन्नुपर्छ राजु लामाको। प्रायः म सानैदेखि उसको गानाहरू उहाँको गानाहरू सुन्थेँ होइन, सुन्ने गर्थेँ, अझै पनि सुन्छु, किनभने मलाई राजु लामा मनपर्छ। हुन त अरूहरू पनि राम्रै हुनुहुन्छ, तर पनि मलाई मनपर्ने सिङ्गर चाहिँ राजु लामा नै मनपर्छ। हजुर,
ओके दर्शक वृन्द, आज विशेष गरेर सेवा नेपाल अनलाइन टिभीमा हामी कुराकानी गरिरहेका छौँ डेभिड लिम्बूसँग र उहाँ विशेष गरेर पाँचथर निवासी हुनुहुन्छ र पाँचथरबाट अडिसन दिएर अहिले टप फाइनलमा पुग्न सफल हुनुभएको छ र उहाँलाई तपाईँले स्टेट वान सिङ्गिङ आइडलको पहिलो सिजनमा यानि कि फर्स्ट सिजनमा चाहिँ विनर भएको देख्न चाहनुहुन्छ भने यहाँले धेरैभन्दा धेरै भोट गर्नुपर्ने हुन्छ। भोट कसरी गर्ने भनेर यहाँहरू सोचिराख्नु भएको होला। केही छिनपछि उहाँको भोटिङ कोड साथमा भोट गर्ने तरिका चाहिँ यहाँलाई हामीले बताउन चाहन्छौँ। विशेष गरेर उहाँले बताउनुहुनेछ, त्यसको बारेमा यहाँले जानकारी दिनुहुनेछ। केही छिन प्रतीक्षा गर्दै हुनुहोला। अझै पनि उहाँको ट्यालेन्टहरूलाई, उहाँको मिठो आवाजहरू यहाँको माझमा पस्किन जमर्को गरिरहेका छौँ। अर्को गीत सुनौँ हामी। कुन गीत सुनाउन चाहनुहुन्छ अब क्रममा?
राजु लामाको गीत हल्ला चलेछ सुनाउँछु है त ल।
ओके,
हो हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ, ओ मै विदेश जाँदा विदेशैमा बसेछ भनेर, उतैतिर घर जम्भो भनेर, हा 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 हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार, आउँदैछु म माया नमार। धन्यवाद। हजुर,
अहिले टप फाइनलिस्ट हुनुहुन्छ। अब यसको फाइनल चाहिँ कहिले हुँदैछ त?
अब यसको फाइनल चाहिँ कार्तिक 29 गतेको दिन फाइनल हुन्छ भन्नुभएको छ सरहरूले होइन। यकिन फिक्स छैन, अगाडि पछाडि पनि हुनसक्छ भन्नुभएको छ होइन। यकिन फिक्स चाहिँ कार्तिक 29 गतेसम्ममा कन्फर्मै छ फाइनल।
कार्तिक 29 गते चाहिँ फाइनल हुने कुरा छ। जस यो मिति चाहिँ अगाडि पछाडि हुने सम्भावना चाहिँ के छ?
केही एक हप्ता जस्तो हाम्रो गुरुले हुन्छ भन्नुभएको छ, एक हप्ता जस्तो अगाडि पछाडि हुन सक्ला होइन, तर पनि तोकिएको चाहिँ कार्तिक 29 गतेतिर छ। हजुर,
भनेपछि फाइनलको दिन नजिकिँदै जाँदैछ, नजिकिँदै जाँदैछ। तयारी अझै तपाईँको मेहनतहरू, तपाईँको साथमा अरू पार्टिसिपेटहरू पनि त्यत्तिकै अझै आफ्नोबाट चाहिँ बेस्ट दिने सबैले कोसिस गरिरहनु भएको छ। यहाँको चाहिँ कस्तो छ त तयारी, विशेष गरेर फाइनलको लागि चाहिँ?
तयारी राम्रै छ अनि तयारीहरू हुँदैछ। साथीहरू पनि सबै राम्रै हुनुहुन्छ होइन। जुन चाहिँ अब धनकुटाको साथीहरू हुनुहुन्छ, कोही उदयपुरको साथीहरू हुनुहुन्छ है, कोही झापातिरको साथीहरू हुनुहुन्छ, प्रायः साथीहरू सबै राम्रै हुनुहुन्छ होइन। अब के भन्न चाहन्छु भने म चाहिँ फर्स्ट हुनुपर्छ भन्ने छैन यो आइडलमा होइन। अब यहाँसम्म टप 10सम्म आउन पाएँ होइन, यो स्थानसम्म आउन पाएपछि केही कुराहरू सिकेँ। अब केही कुराहरू मलाई पनि अनुभव हो। अरे सिङ्गिङ आइडलमा भिड्नु पाउँदा त त्यति अनुभवहरू बटुलेँ होइन। अनि जस म फर्स्ट भन्नु सकिनँ भने पनि तर सङ्गीत क्षेत्र चाहिँ मै मार्दिनँ होइन। तर पनि साथीहरू अब के भन्न चाहन्छु भने अब जति पनि यो सेवा नेपाल अनलाइन टिभीलाई जति पनि हेरेर साथ दिनुहुने साथीहरूलाई के भन्न चाहन्छु भने हार खानु हुँदैन होइन। म यही भन्न चाहन्छु। अझै पनि आउँदो राउन्डहरू छ है, यो भनेको एउटा सिक्ने अवसर पनि हो, आफूलाई अनुभव पनि हुन्छ यसमा, म त्यही भन्न चाहन्छु। हजुर।
भन्दा योभन्दा अगाडि कुनै यस्तो सिङ्गिङ कम्पिटिसनहरूमा तपाईँले भाग लिनु भएको थिएन, सहभागी जनाउनु भएको थिएन कि के छ?
भाग लिएको थिएँ। गाउँघरमा अब सानो सानो आइडलहरू हुन्थ्यो, त्यस्तै अब गाविस आइडलहरू कहिले हुन्थ्यो है, फलाइचा आइडल, मेरो घर चाहिँ मुख्य फलाइचा हो होइन, 5 4 याङ्रोक 2 फलाइचा भन्छ। फलाइचामा एकचोटि आइडल भएको थियो। हो, म तिमुङ पोखरी भन्ने हाम्रो एउटा प्रसिद्ध ठाउँ पोखरीको नाममा आइडल खोलेको थियो। अङ्कलहरूले, विशिष्ट दाईहरूले खोल्नुभएको थियो। उहाँहरूले खोलेको टाइममा चाहिँ म जस कम्पिटिसनमा भाग लिएको थिएँ भन्नुपर्छ।
ओके, त्यसपछि आज फेरि स्टेट वान प्रदेश नम्बर 1 को लागि सबैभन्दा ठुलो अहिलेसम्मको मान्न सकिन्छ कम्पिटिसन, यसमा आउनुभएको छ र टप फाइनलिस्ट हुनुभएको छ।
हजुर। हजुर।
र अरू पहिला पहिला जुन सहभागी हुनुभएको थियो र अहिले जुन स्टेट वानमा तपाईँ फाइनलिस्ट हुनुहुन्छ, के फरक पाउनुभएको छ यसमा?
हजुर। हजुर। फरक त धेरै पाएको छु होइन। अब फरकहरू कस्तो पाएको छु भन्नुपर्छ भने गाउँघरमा हुँदाखेरि अब राम्रो मुख्यतः अब सङ्गीतहरू सिक्ने अवसर पनि पाएको थिइनँ होइन। अब गाउँघरमा फेरि कामहरूले बिजी पनि थिएँ होला सायद, त्यही भएर मैले अलिक सिक्ने अवसर पनि पाइनँ होला। तर अब जब मैले यो स्टेट वान पूर्व अञ्चल सिङ्गिङ आइडलमा भाग लिएर म जस प्रतिस्पर्धामा एउटा उत्रिएपछि धेरै कुराहरू सिकेँ। यहाँ आएर अब पहिला सङ्गीतहरू मलाई केही अब गिटारहरू केही बजाउन आउँदैन थियो होइन, तबलाको स्केलहरू थाहा थिएन। मुख्य कुरा त अब मलाई सुरताल पनि त्यति साह्रो थाहा थिएन होइन।
अहिले चाहिँ विशेष के सिक्न पाएँ जस्तो लाग्छ यसबाट, उपलब्धि अथवा यसबाट अनुभव चाहिँ विशेष के लिए जस्तो लाग्छ यहाँ?
हजुर, मलाई अनुभव त मैले धेरै लिइसकेँ जस्तो लाग्छ, किनभने यहाँ आदरणीय गुरु विनायक गुरुलाई मैले पाएँ होइन। उहाँ जस्तो गुरु एकदमै राम्रो हुनुहुन्छ गुरु, उहाँले गुरुको सरसल्लाह विशेष गरी हर कुराहरू अब पहिला झुक्काउँथेँ अलिकति म होइन, अब मान्छेहरूको अगाडि गाउँदाखेरि अलिकति के हुन्थ्यो भने मलाई लाज लाग्थ्यो होइन। जब यहाँ आएँ अब यहीँ वरिपरि अब कन्सर्टहरू हुन्छ, कन्सर्टहरूमा अफर दिनुहुन्छ, अब अफरमा म जाँदैछु होइन, त्यहाँ पनि अब यसो गाउने अवसरहरू पाउँछु। त्यति बेला पनि धेरै कुराहरू सिकेको जस्तो लाग्छ, अनुभव हुन्छ मलाई धेरै हुन्छ। हजुर।
ओके, जस्तै हामी भोटको अघि कुराकानी गरिरहेका थियौँ र भोट गर्न चाहिँ कसरी सकिन्छ? अब एकदम अहिले त दिन नजिकिँदैछ भनेपछि भोटको लागि आफ्नो पक्षबाट सबैले धेरैभन्दा धेरै भोट पक्कै पनि भोटको लागि सबैले तयारी गरिराख्नु भएको छ होला। एउटा सिम बराबर एउटा मात्रै भोट गर्न पाइन्छ या जति एउटा सिमबाट जति पटक भए पनि भोट गर्न पाइन्छ, के छ सिस्टम?
यसको एउटा सिमबाट आफ्नो मन ज्ञानी जतिवटा पनि गर्न सकिन्छ। अब जस मन परेको मान्छेलाई तपाईँको जति अब आफूले सक्दो भोट, जति पनि सक्दो भोट गर्न सकिन्छ।
ओके, किन ढिला गर्ने अब यति सुमधुर आवाजको धनी हामी पाइसकेपछि उहाँलाई यदि दर्शकले भोट गर्न चाहनुहुन्छ भने र उहाँ विशेष गरेर स्टेट वान सिङ्गिङ आइडलमा चाहिँ पहिलो सिजनको विनर देख्न चाहनुहुन्छ भने ढिला नगर्नुहोस् दर्शक पनि।
हजुर।
यहाँहरूको लागि अब भोटिङ कोड उहाँको हामी अवगत गराउन चाहन्छौँ र भोट गर्ने सिस्टम पनि उहाँले बताउनुहुनेछ, के छ?
विशेष गरी चाहिँ के भन्न चाहन्छु भने देश विदेशमा छरिरहनुभएका मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेशमै रहनुभएका मेरो दाजुभाइ तथा आदरणीय दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट सेवा र नमस्ते। र म चाहिँ अहिले स्टेट वान पूर्व अञ्चलको सिङ्गिङ वान आइडलको टप 10मा पुग्न सफल भएको छु र यहाँहरूको माया, सल्लाह, सपोर्टको मलाई धेरै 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 जरुरत परेको छ। त्यसैले मलाई सक्दो आफ्नो सक्दो तपाईँहरूलाई मन परे लाइक अनि एसएमएस भोट गरेर सहयोग गरिदिनु होला। र भोट गर्नको लागि मोबाइलको म्यासेज बक्समा गएर क्यापिटल SI space 7 type गरी 35005मा सेन्ड गरिदिनु हुन अनुरोध गर्दछु।
आजको अर्को गीत कुन सुनाउनुहुन्छ हामीलाई?
अर्को गीत चाहिँ अब म तपाईँहरूलाई धेरै राजु लामाको सुनाएँ होइन, अब अर्कैपट्टि जाउँ होला होइन। म राजेश पायलको सुनाउन चाहन्छु। राजेश पायलको गीत अलिकति बेग्लै मेलोडिक छ है, म सुनाउन चाहन्छु।
ओके ओके,
रूपैकी रानी लजाउने बानी गाजलु आँखैमा, अरे रूपैकी रानी लजाउने बानी गाजलु आँखैमा, मोहनी लाग्ने मन तानी लाने, मोहनी लाग्ने मन तानी लाने, कोठी छ गालैमा हो, कोठी छ गालैमा हस् त, धन्यवाद। हजुर
यहाँको आवाज पनि यति मिठो छ, साथमा यति ह्यान्डसम पनि हुनुहुन्छ।
हजुर, आवाज
यहाँलाई मन पराउने केटीहरू त धेरैजना होला नि, के छ?
होइन, त्यस्तो त खासै छैन होइन, मन पराउने केटीहरू त अब अहिलेसम्म चाहिँ त्यस्तो विशेष मान्छे छैन।
विशेष मान्छे छैन अहिलेसम्म।
हजुर, छैन भन्नुपर्छ।
यहाँले नचाहनु भएर हो कि या के छ खास यो नहुनुको कारण चाहिँ के छ अहिलेसम्म?
अहिले त्यस्तो अब हल्का बोलचाल हुन्छ होइन, अब फेसबुक इमो हुँदो अहिले त अब जस जमानै त्यही खालको छ। अब चिनजान पनि पहिला त अब कस्तो भेटेर चिनजान गर्ने सिस्टम हुन्थ्यो, अहिले त फेसबुकदेखि चिनजान छ। अब चिनजानको साथीहरू चाहिँ छ होइन, तर पनि त्यस्तो अब अहिलेसम्म त्यस्तो लभ म्यारिज होइन, अब त्यस्तो चाहिँ परेको छैन कोहीसँग।
परेको छैन, सब बिस्तारै पर्ला
हजुर छैन। अब सायद होइन, अब समय आएपछि हुन्छ होला।
हुन्छ अवश्य पनि।
हजुर हजुर
र हामी कुराकानी गरिरहेका छौँ। यदि तपाईँले सपोज तपाईँले यदि स्टेट वान सिङ्गिङ आइडलको जुन सिजन 1 मा तपाईँ विनर हुनुभयो भने तपाईँले स्कुटी पाउनुहुन्छ।
हजुर।
तपाईँले स्कुटी पाउनुहुन्छ यदि विनर हुनुभयो भने त्यो स्कुटी के गर्नुहुन्छ?
म चाहिँ अब विनर भइहालेछ भने सोच्नै पर्छ स्कुटी होइन। अब विशेष गरी त स्कुटी अब पाएको भए त राम्रो हुन्थ्यो होइन। अब पाउँदाखेरि पनि अब कस्तो हुन्छ भने अब एउटा कस्तो भन्नु, अब त्यो स्कुटी म पाएको भए होइन, पाइहालिएछ भने अब त्यतिकै पनि होइन, मैले चाहिँ कस्तो सोचाइ आउँछ भने घरिघरि सोच्छु यहीँ धरानदेखि नै पिकअपमा हालेर चाहिँ आफ्नो गाउँसम्म चाहिँ पुऱ्याउँ जस्तो लाग्छ क्या। तर अब हेरौँ होइन, अब सक्दो प्रयास गर्छु होइन। अब सपना पनि देख्नुपर्छ, नदेख्नु होइन देख्नुपर्छ। सपना बिना कुनै साकार हुँदैन, सपनाहरू देख्नैपर्छ। तर पनि अब भइहालेछ भने अब त्यही दिन थाहा हुन्छ सर अब होइन। हजुर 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 थाहा हुन्छ सर।
त्यो खुसीको दिनमा जे त्यतिखेर जे सोच आउँछ त्यतिखेर थाहा हुनेछ। अघि तपाईँ पाँचथर निवासी हुनुहुन्छ र अहिले विशेष गरेर अब भोटको सिलसिलामा के छ, साथीहरू कतिको हुनुहुन्छ, भोटको लागि सपोर्ट कतिको यहाँलाई भइरहेछ जस्तो अहिले महसुस भइरहेछ, के छ?
भोटको लागि सपोर्ट हुँदैछ जस्तो लाग्छ मलाई होइन। अब साथीहरूलाई कलहरू पनि गरेँ, अब कति साथीले फेसबुकमा सेयर गरेर पनि धेरैले मद्दत गर्नुभएको छ, उनीहरूलाई धेरै धेरै धन्यवाद। अनि म साथसाथै thank you भन्न चाहन्छु होइन, किनभने अब सेयरहरू गरेर भोटिङहरू उहाँहरूले भोटिङ अनि सेयरिङ गर्नु भनेको ठुलो मलाई अब मद्दत गरेको जस्तो लाग्छ होइन। यहाँ धरानमा आएँ, मेरो अङ्कलहरू विशेष गरी मेरो अङ्कललाई धन्यवाद दिन चाहन्छु। अनि जति पनि अङ्कलको फ्रेन्डहरू छ होइन, उहाँहरूले मलाई सक्दो मद्दत गरिरहनु भएको छ। र अब आउँदो राउन्डहरूमा पनि होइन, अब यसरी नै मद्दत गर्दै जानु होला होइन। अब त्यही भन्न चाहन्छु, म पनि आफ्नो सक्दो कोसिस गर्दै जान्छु। हजुर, त्यही भन्न चाहन्छु।
ओके, अर्को गीत सुन्छौँ फेरि यहाँको आवाजमा, कुन गीत अबको क्रममा सुनाउन चाहनुहुन्छ हामीलाई?
अबको गीत तपाईँलाई नारायण गोपालको म सुनाउँछु है थोरै है, कस्तो हुन्छ होइन।
ओके,
कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, केमा म भुले। हस्, धन्यवाद। हजुर
टप फाइनलिस्ट जम्मा जम्मै 13 जना हुनुहुन्छ।
हजुर,
टप फाइनलिस्ट मध्ये सबैभन्दा यहाँको नजिकको अथवा यहाँलाई मनपर्ने, यहाँलाई धेरै याद आउने, यहाँले सम्झिरहनु हुने चाहिँ को हुनुहुन्छ?
पार्टिसिपेटै भन्नुभएको तपाईँले?
पार्टिसिपेट टप फाइनलिस्ट मध्येको एकजनालाई,
मैले अलि सम्झिरहने भनेको चाहिँ दुईजना छ जम्मै गरी। हजुर, एकजना मात्रै हो।
एकजना मात्रै भन्नुपर्ने हुन्छ।
शोभा पनि हो एउटा होइन। अब शोभा उदयपुरको हाम्रो शोभा तामाङ, ऊ पनि जस्ट मेरो बेस्ट जस्ट फ्रेन्ड पनि हो। अनि नेक्स्टमा चाहिँ शान्ता पनि हो होइन। शान्ता भनेको धनकुटाको हो होइन। उहाँहरूसँगै हामी प्रायः यहाँ तलतिर मेरो रुममा होइन सनसेटहरू, किनभने मैले जोडेको छु नि त, सनसेटमा उनीहरू प्र्याक्टिस गर्नु आउँछन् होइन। जस्तो नजिकको फ्रेन्डहरू, क्लोज फ्रेन्ड चाहिँ अब उनीहरूले गाउँदा चाहिँ म पनि कस्तो झुकझुक लाग्छ क्या, अब स्टेजमा गएर गाउँदा ला कतै बिगार्छ कि यिनीहरूले होइन, यिनीहरूले नबिगारोस्, राम्रै गाओस् जस्तो लाग्छ है। उनीहरू स्टेजमा जब पर्फर्मेन्स गर्नु पुग्छ, उनीहरूले राम्रो गाउँदाखेरि म ह्याप्पी हुन्छु होइन। उनीहरूले अलिक कस्तो कस्तो बिगार्दा चाहिँ मेरो फिलिङ सेट हुन्छ, किनभने उनीहरूको नजिकको साथी हो नि त। त्यही भएर त्यस्तो अनुभव हुन्छ।
भने तपाईँहरूमा एकअर्कामा जस सहभागीहरू प्रतिस्पर्धी सबैजना हुनुहुन्छ, सबैजना कम्पिटिटर हुनुहुन्छ, तर पनि जस आफ्नो साथीले पनि बेस्ट नै गरोस्, कमी कमजोरी नहोस्, सबैजनाले बेस्ट गर्न पाऊँ, सबैले आफ्नो पर्फर्मेन्सहरू राम्रो दिन पाऊँ भन्ने सोच चाहिँ तपाईँमा एउटा रहेछ।
हजुर
यो देखिरहँदाखेरि एकदम खुसी लागेको छ मलाई पनि।
हजुर हजुर, म चाहिँ के भन्न चाहन्छु भने सबै साथीहरूले होइन सक्दो मिहिनेत गरोस् जस्तो लाग्छ, किनभने अनुभव भनेको सबैले बटुल्नुपर्छ होइन। अब त्यो फर्स्ट हुन्छु नै भन्नुको लागि पनि होइन। अब यति जस्ट टप 10सम्म पुग्नु भनेको पनि एउटा भाग्यको कुरा हो। यहाँसम्म जज सरले मन पराइदिनु भयो, दर्शकहरूले मन पराइदिनु भयो, अब मन पराएर त यस स्थानसम्म आइपुग्यो नि होइन। अब यो स्थानसम्म आउनु भनेको पनि एउटा जस्ट भाग्यको कुरा हो अनि खुसीको कुरा पनि हो, किनभने धेरै कुराहरूको अनुभव बटुल्नुको कुरा पनि हो जस्तो लाग्छ मलाई चाहिँ। अनि यो आइडलमा मैले पनि अघि पनि कुरा गरेँ होइन, फर्स्ट हुनैपर्छ भन्ने छैन, तर पनि आफ्नो सक्दो प्रयास गर्नुपर्छ मान्छेले। यहाँसम्म आउनु पनि अनुभव हो। जब यो टप 10 म यो टप 10 भइनँ भने, यो टप लिस्टको फाइनल भइनँ भने म सङ्गीतमै मार्छु चाहिँ भन्नु हुँदैन। साथीहरूले यही अनुरोध जान्न चाहन्छु। अब बढ्दै जानुपर्छ, साङ्गीतिक क्षेत्र हो, निशाना भनेको एकैचोटि लाग्दैन जस्तो लाग्छ मलाई होइन, धेरैचोटि कोसिस गर्नुपर्छ अनि निशाना एक न एक दिन त लाग्छ, म त्यही भन्न चाहन्छु।
यहाँको मेन एम नै यो म्युजिक फिल्डमा हो या अरू कुनै विशेष छ? यो चाहिँ एउटा यो पाटोसँगै एउटा चाहिँ अगाडि बढाउने सोच हुनुहुन्छ या यो चाहिँ यसलाई मेनली फोकस गरेर चाहिँ यसलाई विशेष फोकस गरेर यसलाई चाहिँ मेन एमको रूपमा अगाडि बढाएर अरूलाई चाहिँ ब्याक साइडमा राखेर अरूलाई पनि अगाडि बढाउने सोच हुनुहुन्छ, के छ?
हजुर, मेरो चाहिँ म्युजिक करियरमा मेरो लाइफ चाहिँ म बिताउन चाहन्छु होइन। बुबाको चाहिँ के भन्ने सपना थियो भने मलाई लौरोहरू भिडाउने होइन, लौरे बनाउने सपना थियो। तर पनि म चाहिँ कस्तो लाग्थ्यो भने अझै पनि तर बुवाहरूले सपोर्ट गर्नुहुन्छ यो क्षेत्रमा पनि, बुवा मम्मीहरू सबैले मलाई सपोर्ट राम्रै गरिराख्नुपर्छ मेरो फ्यामिलीहरूले होइन। मेरो फ्यामिलीहरूलाई मिस गरेको छु, मेरो इन्डियामा रहनुभएका मेरो ड्याडीलाई अनि मेरो दुईवटा मम्मी हो होइन, विशेष गरी मेरो अर्को मम्मीलाई पनि मैले मिस गरेको छु, विशेष गरी मेरो जेठी मम्मीलाई पनि मिस गरेको छु, सबैलाई सम्झेको छु, उहाँहरूले मलाई फुल्ली सपोर्ट गर्दै हुनुहुन्छ होइन। तर पनि अब करियर चाहिँ कस्तो हुन्छ भने अब गायन क्षेत्रमा पनि एउटा फ्युचर प्लानिङहरू अब जस छ होइन, फ्युचर प्लानिङ छ होइन। अब मेरो लाइफ जस लाइफै मेरो चाहिँ अब कस्तो छ भने म्युजिक अब सिक्दै सिक्दै यस्तै होइन, अब गीतहरू प्र्याक्टिसहरू गर्दै अब एल्बमहरू पछाडि पछाडि भए पनि झिक्दै त्यसरी नै जाने अगाडि बढ्ने सोख छ। तर पनि अब के भन्न चाहन्छु भने अब मान्छेले धेरैवटा लक्ष्य उद्देश्य पनि लिनु हुँदैन भन्छन्, अनि मैले चाहिँ अब यही लक्ष्य उद्देश्य लिएँ भन्नुपर्छ होइन।
अर्को गीत सुनाउनु कुन सुनाउन चाहनुहुन्छ अबको क्रममा यहाँले?
अर्को गीत म कुनको सुनाउँ होला अब तपाईँहरूलाई होइन, मैले प्र्याक्टिस गरिराखेको गाना एउटा सुनाइहालेँ, अब राजु लामाकै फेरि सुनाइदिँदा कस्तो होला।
हुन्छ, अवश्य पनि हुन्छ।
भावनामा बहकिने यो मन आखै कसो गरी थामु, सम्झनामा तडपिन्छ यो मन आखै कसो गरी रोकु, वेदनाले रुन्छ मन मायालुसँग रुन्छ मन, आँसुले भिज्छ तन पीडाले जल्छ मन, आऊ आऊ मेरो जीवनमा, आऊ आऊ मेरो जीवनमा। हस् त, धन्यवाद।
निकै मिठो गीत गाउनुभएको छ।
हजुर हजुर, thank you thank you thank you हजुरलाई।
okay, अन्तमा यतिखेर सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सेवा नेपाल अनलाइन टिभी हेरिरहनुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने मेरो तर्फबाट तपाईँहरूलाई होइन यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सेवा नेपाल अनलाइन टिभीलाई यसरी नै साथ अनि हेरेर तपाईँहरूले साथ दिनुहोला होइन। अनि के भन्न चाहन्छु भने विशेष गरी हाम्रो सरलाई पनि म धेरै धेरै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने आज मलाई यो मेरो पहिलो इन्टरभ्यू हो, कति कुरा मैले गल्ती मिस्टेक बोलेँ होला होइन। तपाईँहरूले अब मलाई के भन्नु अब कमेन्टमा होइन कि अब म सुधारहरू गर्न सक्छु, त्यो कमेन्टमा लेखेर तपाईँहरूले साथ दिन सक्नुहुनेछ होइन। अब आउँदो दिनहरूमा पनि यसरी नै सेवा नेपाल अनलाइन टिभीलाई यसरी नै हेरेर माया गरेर साथ दिनुहोला भन्न चाहन्छु। हजुर।
ओके, आज सेकेन्ड लास्ट तपाईँको गीत सुन्छौँ, त्यसपछि तपाईँको लास्टमा फेरि एकचोटि भोटिङ कोड अथवा भोट गर्ने यहाँको लागि तरिका फेरि बताएर हामी अन्तिम गीतसँगै बिदाउन चाहन्छौँ। आजको दोस्रो अन्तिम गीत कुन सुनाउन चाहनुहुन्छ हामीलाई?
दोस्रो अन्तिम गीत म दीपक लिम्बूको गाउन चाहन्छु है।
ओके,
एउटा फुल के मागु यो धरतीसँग तिम्रो लागि, एउटा फुल के मागु यो धरतीसँग तिम्रो लागि, बरु तारा मागु कि त्यो आकाशसँग तिम्रो लागि। ला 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 ला, नदेखोस् अब तिमीलाई कसैले, मै मात्र हेरिरहँ खाली, यो हृदयमा लुकाउँ कि तिमीलाई, न्यानो अङ्गालोको घुम्टो हाली। यो रूपको किरण, यो जादु, यो नसा कहाँ खोजेर ल्याउँ भन, तिम्रो लागि, तिम्रो लागि। धन्यवाद।
हामी अन्तमा छौँ र अन्तमा फेरि यहाँलाई भोट गर्नका लागि जति पनि सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकहरू हुनुहुन्छ, उहाँले विशेष तपाईँलाई भोट गर्न चाहनुभएको खण्डमा अघि एकचोटि हामीले यहाँको भोटिङ कोड साथमा भोट गर्ने तरिका बताइसकेका छौँ। लास्टमा एकचोटि यहाँको भोटिङ कोड साथमा यहाँले भोट गर्ने सिस्टम चाहिँ यहाँले दोहोऱ्याउनु पर्ने हुन्छ।
मेरो भोट चाहिँ मोबाइलको एसएमएस बक्समा गएर हैन, capital SI space code number 7 type गरी 35005 मा सेन्ड गरिदिनु हुन अनुरोध गर्दछु।
दर्शकवृन्द, यहाँले पनि यदि डेभिड लिम्बूलाई state one singing idol season 1 को विजेता भएको देख्न चाहनुहुन्छ भने उहाँलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ। भोट गर्ने तरिका साथमा उहाँको भोटिङ कोड उहाँले बताइसक्नु भएको छ र विशेष गरेर यहाँलाई अग्रिम शुभकामना छ। फाइनलमा पनि यहाँको एकदम बेस्ट पर्फर्मेन्स रहोस्, साथमा तपाईँ विजेताको लागि हामी सेवा नेपाल अनलाइन टिभी विशेष आभार व्यक्त गर्न चाहन्छौँ र अग्रिम शुभकामना पनि यहाँलाई दिन चाहन्छौँ।
Thank you हैन। अब म पनि तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यति दुःख गरेर आज तपाईहरुले यस स्थानमा एउटा बोल्ने अवसर दिनुभएको छ हैन। तपाईहरुले यसमा चाहिँ म तपाईहरुलाई धेरै धेरै मेरो मनदेखि नै हैन धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी अब आउँदो दिनहरूमा पनि हैन यसरी नै सेवा नेपाल अनलाइन टिभीलाई माया गर्नुहोस् सबैजनाले हैन। आउँदो दिनहरूमा पनि यसरी नै सपोर्ट गर्दै जानुहोस् भन्न चाहन्छु हैन।
र यहाँलाई पनि यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अन्तमा तपाईँको मिठो आवाज सुन्दै हामी बिदा हुन चाहन्छौँ।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। भनौँ भने भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्र बस्ने तिमी मात्रै भेटे हो। जे भन्छौ मानौला, बाचा नि गरौला, तामा तुलसी छोएर कसम नि खाउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। धन्यवाद।
Thank you so much.
हजुर, thank you.